राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनमा माध्यमिक तहको पूर्णाङ्क कति प्रस्ताव गरिएको छ? क 500 प्लस 100, ख 600 प्लस 100, ग 700 प्लस 100, घ 800 प्लस 100। यसको सही उत्तर हो ग 700 प्लस 100। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले माध्यमिक तहको संरचनालाई तलका मध्ये कुनलाई प्रस्ताव गरेको छ? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले माध्यमिक तहको संरचनामा तलका मध्ये कुनलाई प्रस्ताव गरेको छ? क 6 7 8 10 11 12, ख 6 8 9 12, ग 6 8 9 10 11 12, घ 6 12। यसको सही उत्तर हो ग 6 8 9 10 11 12। 6 देखि 8 सम्म, 9 देखि 10 सम्म, 11 देखि 12 सम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नेपालको विद्यालय शिक्षाको तह र अवधि कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नेपालको विद्यालय शिक्षाको तह र अवधि कुन हो? क तह 2 र अवधि 10 वर्ष, ख तह 2 र अवधि 12 वर्ष, ग तह 3 र अवधि 12 वर्ष, घ तह 3 र अवधि 13 वर्ष। यसको सही उत्तर हो ख तह 2 र अवधि 12 वर्ष। EFA 2004 2009, 2004 देखि 2009 सम्ममा समष्टिगत रूपमा कार्यक्रमको व्यवस्थापन, अनुगमन तथा संयोजनको काम गर्न तय गरिएको कार्यक्रम तथा व्यवस्थापन समिति PMC को अध्यक्षता कसले गर्ने उल्लेख छ? EFA 2004 देखि 2009 मा समष्टिगत रूपमा कार्यक्रमको व्यवस्थापन, अनुगमन तथा संयोजनको काम गर्न तय गरिएको कार्यक्रम तथा व्यवस्थापन समिति PMC को अध्यक्षता कसले गर्ने उल्लेख छ? क मन्त्री शिक्षा तथा खेलकुद, ख राज्य मन्त्री शिक्षा तथा खेलकुद, ग सचिव शिक्षा तथा खेलकुद, घ सहसचिव योजना महाशाखा शिक्षा तथा खेलकुद। यसको सही उत्तर हो घ सहसचिव योजना महाशाखा शिक्षा तथा खेलकुद। किशोरावस्थाका विशेषतामा तलका मध्ये कुन पर्दैन? किशोरावस्थाका विशेषतामा तलका मध्ये कुन पर्दैन? क परिवर्तनको अवस्था, ख डरपोक अवस्था, ग समूह निर्माणको अवस्था, घ दोधारको अवस्था। यसको सही उत्तर हो ग समूह निर्माणको अवस्था। शिक्षा ऐन 2028 अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को रहन्छ? शिक्षा ऐन 2028 अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को रहन्छ? क शिक्षा तथा खेलकुद मन्त्री, ख शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव, ग शिक्षा विभागका महानिर्देशक, घ शिक्षक सेवा आयोगका अध्यक्ष। यसको सही उत्तर हो ख शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव। माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्ने अधिकार शिक्षा ऐन 2028 अनुसार कसलाई छ? माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्ने अधिकार शिक्षा ऐन 2028 अनुसार कसलाई छ? क जिल्ला शिक्षा समिति, ख जिल्ला शिक्षा अधिकारी, ग क्षेत्रीय शिक्षा निर्देशक, घ जिल्ला विकास समिति। यसको सही उत्तर हो ग क्षेत्रीय शिक्षा निर्देशक। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष बन्न कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष बन्न कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? क 30 वर्ष, ख 35 वर्ष, ग 40 वर्ष, घ 45 वर्ष। यसको सही उत्तर हो ग 40 वर्ष। शिक्षा नियमावली 2049 अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? शिक्षा नियमावली 2049 अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन?
क विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, ख विद्यालयमा नियुक्त शिक्षक तथा कर्मचारीलाई आवश्यक सुविधा उपलब्ध गराउने, ग विद्यार्थीहरूलाई उपलब्ध गराइएको छात्रवृत्तिको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने, घ शिक्षक तथा कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। यसको सही उत्तर हो ग विद्यार्थीहरूलाई उपलब्ध गराइएको छात्रवृत्तिको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने। शिक्षा नियमावली 2049 अनुसार सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिका लागि पद रिक्त भएका मितिले 15 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउने कर्तव्य कसको हो? शिक्षा नियमावली 2049 अनुसार सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिका लागि पद रिक्त भएको मितिले 15 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउने अधिकार कर्तव्य कसको हो? क सम्बन्धित प्रधानाध्यापक, ख सम्बन्धित विद्यालय निरीक्षक, ग सम्बन्धित गाविस नगरपालिका, घ सम्बन्धित विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर हो घ सम्बन्धित विद्यालय व्यवस्थापन समिति। शिक्षा नियमावली अनुसार तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकार हो? शिक्षा नियमावली अनुसार तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकार हो? क विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, ख जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन अनुसार काम गर्ने, ग विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, घ शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने। यसको सही उत्तर हो ग विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने। सामुदायिक विद्यालयको माध्यमिक शिक्षकको सेवामा बहाल छँदै मृत्यु भएमा बिमा बापत कति रकम उपलब्ध गराउने व्यवस्था शिक्षा नियमावलीमा छ? सामुदायिक विद्यालयको माध्यमिक शिक्षकको सेवामा बहाल छँदै मृत्यु भएमा बिमा बापत कति रकम उपलब्ध गराउने व्यवस्था शिक्षा नियमावलीमा छ? क 15,000, ख 20,000, ग 25,000, घ 30,000। यसको सही उत्तर हो घ 30,000। दर्शकवृन्द, तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि यसले तपाईहरुलाई सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। आजको यो सामग्री यतिकैमा टुङ्ग्याउँछु। धन्यवाद। आगामी दिनमा फेरि यस्तै ज्ञानवर्धक र अति आवश्यक सामग्री लिएर प्रस्तुत हुने नै छु।